साताको अन्तिम कारोबार दिन बिहिबार साउन 8 गते 2082 साल। आज भने नेप्से 3.76 अङ्कले बढेर 2982.64 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने प्याटर्न लगभग लगभग हिजोको र आजको चाहिँ एकदमै सिमिलर छ। सुरुमा एकदम म्यासिभ फल, त्यसपछि भिसेपमा रिकभरी, त्योभन्दा माथि जान सकेन। हिजो पनि लगभग 2992 भन्दा माथि जान सकेका थिएन। आज 2990मा पुगेर चाहिँ लगभग डबल टप लगायो र लगातार त्यसपछि फल, तर 2 बजेतिरदेखि चाहिँ फेरि पनि राम्रै मोमेन्टम ग्र्याब गरेर पोजिटिभमा आज क्लोजिङ दिएको अवस्था छ। अल्टिमेटली लगानीकर्ताहरू एकदमै हतोत्साही भएको, एकदमै सेलिङको लागि हेरेको अवस्था चाहिँ छैन, तर सामान्य प्रफिट बुकिङ चाहिँ राम्रै चलिरहेछ भन्ने पनि हिजोको र आजको क्यान्डलबाट हामीले बुझ्न सक्छौँ। र आजको कारोबारको एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको टर्नओभरमा गिरावट छ है। लगभग 20 अर्बको एभरेजमा टर्नओभर आइरहेको थियो भने आज चाहिँ लगभग 18 अर्ब 50 करोडको आसपासमा कारोबार भएको छ। टर्नओभरमा गिरावट हुनु पनि लगानीकर्ताहरू अब त्यस्तो ठुलो एकदमै म्यासिभ फल भन्ने त होइन, त्यही पनि कम्पेरिटिभली लगानीकर्ताहरू बेचिसकेपछि रिइन्ट्री गरिरहेका छैनन् अथवा वेट एन्ड वाचमा छन्, लगानीकर्ताहरूले एउटा क्लियर कट डिसिजन लिन सकिरहेका छैनन् भन्ने चाहिँ यहाँबाट आजको यो टर्नओभरमा जुन किसिमको स्लाइटली केही गिरावट देखेको छ यसबाट पनि बुझ्न सकिन्छ। तर इन्ट्राडेमा जुन तरिकाको भोल्टालिटी हामीले देखिरहेका छौँ हिजो र आज, त्यसले चाहिँ बायर र सेलर साइड दुवैको एकदमै घमासान चलिरहेको अवस्था छ। अब कतातिरको बढी स्ट्रेन्थ देखिन्छ त्यो चाहिँ हेर्न जरुरी छ। अब सेलिङको लागि अथवा फ्रेस इन्ट्री बाइङको लागि हामीले कस्तो इन्डिकेटरहरू हेर्ने, हाम्रो मुभिङ एभरेजमा होइन, हाम्रो जुन 5 डेजको हाम्रो टार्गेट लगाएका छौँ, पहिलो इन्डिकेटर जुन हामीले हेर्नै पर्ने त्यसमा इन्डिकेसन के कस्तो अवस्था छ। अब अहिले जुन तरिकाको यहाँनिर प्याटर्न छ यो ठ्याक्कै अघिल्लो पटक पनि यही लेभलमा सिमिलर प्याटर्न फर्मेसन भएको अवस्था थियो र हाम्रो स्ट्राटेजी अनुसारले कुनै पनि एउटा लेभलमा गएर 4-5 दिनसम्म बजारले रियाक्ट गर्छ, बिल्डअप फर्मेसन गरिदिन्छ, एउटा इम्पोर्टेन्ट पोइन्टमा ब्रेकआउट दिन सक्दैन भने चाहिँ हामीले सेल गरेर त्यतिखेर क्यास फ्लोलाई हामीले इम्पोर्टेन्ट मान्छौँ र ब्रेकआउट दियो भने रिइन्ट्री गर्छौँ। अब सेलिङको लागि हेर्ने बेला भएकै हो अथवा अझै पनि वेट गर्न जरुरी छ, यसको बारेमा पनि आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला एकचोटि सर नेप्सेको समरी हेरौँ, त्यसपछि टेक्निकल्ली ओभरअल स्पेसिफिक सेक्टरको अवस्था र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनेरियो छ चर्चा हामीले गरि नै हाल्छौँ। ल, अब आज लगभग 18.5 अर्बको कारोबार भएको छ, लगभग 3 करोड 90 लाख किता सेयर कारोबार भएका छन्। 123वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने ग्रिन भेन्चर्स लिमिटेड, टिटिएल भयो, ट्रेड टावर, सानबी, एससिएचसी, श्वेतगङ्गा, एचएचएल, एमकेएचसी, राधी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 127वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा उन्नति सहकारी लघुवित्त भयो, एसएफसिएल, युएएल, मेरो, एनएलजी, बिएचपिएल, पिएफएल यी कम्पनीमा आज सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी त्यस्तो अनचेन्ज नरहेको अवस्था अहिलेको अवस्थामा देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, जिभिएल, एलबिभिएल र एचआरएल भयो। भोल्युमको हिसाबले हेर्ने हो भने एनजिपिएल, एचआइडिसिएलको प्रोमोटर सेयर, एलबिभिएल, जिभिएल र एसएचसिएलमा सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एनजिपिएल, निफ्रा, एचआरएल, राधी र एसएचसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। ल, अब 1,54,000 ट्रान्ज्याक्सन भएको छ भने लगभग 328वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली बढ्न खोजेको छ होइन, हिजो 70 अर्बमा थियो, आज 77 अर्ब भएको छ र 50 खर्बको हामी एकदमै नजिक चाहिँ देख्न सक्छौँ है। र अहिलेसम्मको हामी अल टाइम हाइएस्ट पोइन्टमा नै छौँ मार्केट क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने पनि। अरू त एकदमै राम्रै छ, अब एकदमै राम्रो भन्दा पनि अब सङ्घर्ष गर्दैछ सस्टेन गर्नको लागि। तर मेरो विचारमा चाहिँ आइतबार हल्का स्पाइक, त्यसपछि चाहिँ फल आउन सक्ने सम्भावना अलिकति बढी देखिन्छ रिसेन्टमा। योभन्दा अगाडिको प्याटर्नमा यस्तै खालको इम्पोर्टेन्ट रेसिस्टेन्समा यस्तो खालको प्याटर्न फर्मेसन भएपछि हल्का तल झरेर चाहिँ रिगेन गरेको छ। त्यो हिसाबले अलिकति चनाको हुनुपर्ने, सेलिङकै लागि माइन्डसेट चाहिँ बनाउनु पर्ने जोनमा चाहिँ हामी छौँ र लगभग 1-2 दिनदेखि चर्चा पनि गरिरहेका छौँ, सेलिङ माइन्डसेट बनाउनु पर्ने जोनमा छौँ है भनेर पनि है। त्यो हिसाबले आइतबार चाहिँ अलिकति चनाको हुनु होला, त्यो हिसाबले हेर्नु पर्यो। हाइकनेसी हेर्ने पनि एकदमै पोजिटिभ छौँ अहिलेसम्म, त्यस्तो प्यानिक हुनु परेन। तर हाइकनेसीमा जुन तरिकाको क्यान्डलको बढी थियो त्यो चाहिँ आज श्रिङ्क भएको छ, अलिकति मोमेन्टममा कमी भन्ने चाहिँ इन्डिकेसन हामीले पाउन सक्छौँ है यहाँबाट पनि, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, अब एकचोटि इन्डिकेटरतिरै जाउँ त्यसो भए। आज सबभन्दा पहिला मुभिङ एभरेजमा कहाँनिर सरेको छ त आजको, अब स्लाइटली चेन्ज पछि एकचोटि हेरिहालौँ। जस्तो 5 डेज एमए हेर्ने हो भने चाहिँ हाम्रो अहिलेको सपोर्टको रेन्ज भनेको चाहिँ अराउन्ड 2940को एरिया हो, जुन हामीले हिजो पनि चर्चा गरेका थियौँ। 2940-50तिरको एरिया ब्रेकआउट दिन्छ, सरी ब्रेकडाउन दिन्छ अथवा हिजोको लोलाई ब्रेकडाउन दिन्छ भने चाहिँ हामीले सेलिङको लागि हेर्ने हो, होइन भने तबसम्म 2950 भन्दा तल नजाउन्जेलसम्म त्यो एकदमै प्यानिकमा हतारमा चाहिँ इम्पल्सिभ सेलिङ डिसिजन लिन त्यस्तो होइन, एकदमै एग्रेसिभ डिसिजन लिइहाल्नु पर्ने जोनमा चाहिँ हामी छौँ जस्तो लाग्दैन। बिल्डअप क्रिएट गर्दैछ, भोल्युम एभरेजमा 20 अर्ब आसपासमा आइ नै रहेको छ। सो अहिले हामी वेट गर्न सक्छौँ। हल्का स्पाइक लिन्छ, 3000 भन्दा माथितिर जान्छ र यो लेभलको सिनेरियो देखिन्छ सेम होइन, अथवा भनौँ इन्ट्राडेमा चाहिँ 3020-30 तिरको रेन्जमा चाहिँ म्यासिभली फल देखिन्छ भने चाहिँ हामीले प्रफिट बुकिङको लागि अगाडि बढ्न सक्छौँ। त्यो हिसाबले हेर्नु पर्यो। र अर्को अल्टरनेटिभ भनेको यदि आगामी आइतबार पनि यस्तै खालको सिनेरियो सुनमा जाने घट्ने भिसेपको रिकभरी पछि यो हाईलाई चाहिँ अर्को पटक ब्रेक गर्न सकेन र झर्न थाल्यो भने चाहिँ सेलिङको लागि हेर्दा बेटर हुन्छ। त्यो हिसाबले हेर्नु पर्यो है, मुभिङ एभरेजबाट हेर्ने पनि अल्टिमेटली। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि बुलिङ्गर ब्यान्डतिर पनि गइहालौँ। के छ त आजको सिनारियो? जस्तो बुलिङ्गर ब्यान्ड हेर्ने भने अप्पर ब्यान्डसँगै छ अहिलेसम्म, छोडेको इन्डिकेसन छैन, डराउनु पर्ने अवस्था हामीले केही पनि देख्दैनौँ अहिलेको लागि, छोड्नु पर्यो है। यो अब यो अप्पर ब्यान्डभन्दा हल्का तल आएको छ, आगामी कारोबार दिन पनि लगभग 2950 भन्दा तलतिर झरेको अवस्था अथवा अप्पर ब्यान्डमा चाहिँ क्लियर कटली छोड्यो, बियरिस मार्को क्यान्डल फर्मेसन भयो, सुटिङ स्टार क्यान्डल फर्मेसन भयो, त्यस्तो भने हामी आत्तिने हो, होइन भने अहिले यो सामान्य रूपमा एउटा किन्ने अवसर पनि भन्न चाहिँ अलिकति मिल्दैन अहिलेको अवस्थामा, किनभने नजिकै एकदमै स्ट्रङ रेसिस्टेन्स छ। त्यो हिसाबले होल्डिङ अपर्च्युनिटी भन्न चाहिँ बुझ्न सकिन्छ है, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, फ्रेस इन्ट्रीको लागि चाहिँ अलिकति रिस्की अवस्थामा नै छौँ। ब्रेकआउट पछिको इन्ट्री अथवा हल्का गिरावट पछिको पुलब्याकमा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। अब एकचोटि आजको आरएसआई पनि हेरिहालौँ। आरएसआई पनि ओभरबट जोनमा गएको छ, हामीले चर्चा गरिसकेका छौँ। अघिल्लो जुन हाम्रो टार्गेट थियो मिट भइसकेको छ र हल्का स्पाइक पनि दिइसकेको छ, पेनिट्रेट पनि गरिसकेको छ। अराउन्ड 88देखि 90सम्मको टार्गेट राख्न सक्छौँ। हल्का स्पाइकको सम्भावना, तर हिजो र आजको क्यान्डल हेर्ने हो भने चाहिँ यो 90को आरएसआईसम्म पुग्छ जस्तो सम्भावना चाहिँ अलिकति कम नै देखिन्छ। त्यो हिसाबले अराउन्ड होइन 86 जतिको आरएसआईको लेभलतिर चाहिँ सेलिङको लागि हाम्रो राम्रो अपर्च्युनिटी आउन सक्छ। ओभरबट जोनमा चाहिँ छौँ, त्यो चाहिँ ख्याल गर्नु पर्यो है। अलिकति म्यासिभ अघिल्लो हाईभन्दा माथि छौँ यो जोनभन्दा चाहिँ आरएसआईको हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, अब एकचोटि आजको अनब्यालेन्स भोल्युम पनि चर्चा गरिहालौँ। के छ त, माथितिरै बढेको छ। अनब्यालेन्स भोल्युमले चाहिँ त्यस्तो कुनै पनि नेगेटिभ इन्डिकेसन दिएको अवस्था छैन रिसेन्ट डेजमा चाहिँ। सो यो नै अहिलेको लागि सकारात्मक इन्डिकेसन भयो। ल अब एकचोटि सुपर ट्रेन्डतिर पनि गइहालौँ हामी। 10/3 को हिसाबले हेर्ने भने त हामी एकदमै पोजिटिभ छौँ। 10/3 हामी मिड टर्मको लागि अथवा मिड टर्म तर लङ्गर फर्ममा चाहिँ हामीले हेर्ने काम गर्छौँ। तर सुपर ट्रेन्ड 10/2 हामीले सर्ट टर्मको लागि पनि युज गरिरहेको हुन्छौँ। त्यो हिसाबले अहिलेको लागि चाहिँ अब स्टेप अप नै फर्मेसन पनि भएको छ आज पनि होइन। सो that super ट्रेन्डबाट अहिलेसम्म हामी सकारात्मक नै छौँ। भोलिको दिनमा गएर होरिजेन्टल फर्मेसन भइदिन्छ होइन, यही लेभलमा सस्टेन गर्न थाल्छ 2900को लेभलमा भने चाहिँ ल ठिक छ, मोमेन्टम साँच्चीकै नै अब अलिकति गिरावट भएको भन्ने कन्क्लुजन निकाल्नुपर्छ। स्टेप अप फर्मेसन रहन्जेलसम्म त त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन। एमएसिडीमा चाहिँ आज पहिलो पटक यत्रो लामो एउटा वृद्धिपछि नेगेटिभ क्यान्डलहरू फर्मेसन भए तापनि आज चाहिँ हिस्टोग्राममा finally light green candle formation भएको छ। अर्ली सेल सिग्नल भनेर हामीले बुझ्न सक्छौँ। इम्पोर्टेन्ट रेसिस्टेन्स पनि नजिकै भएको कारणले गर्दा आइतबारको दिन एउटा सेलिङ डे हुन सक्ने सम्भावना हामीले यहाँबाट देख्न सकिन्छ। अब एमएसिडी डेलीमा त हाम्रो लाइट ग्रिन फर्मेसन भइसकेको छ। हामी एकचोटि अझै सर्ट फर्ममा जाउँ, के छ त, जस्तो 45 मिनटमा गएर हेरौँ। ल 45 मिनटमा हेर्ने भने चाहिँ हामीलाई लगभग 1 बजीतिर सेल सिग्नल आएको रहेछ। ठिकै छ। डेलीबाट डाइरेक्टली 45 भन्दा हामी 2 आवरमा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो। टाइम फ्रेम अलि धेरै नै जम्प भयो होइन। 2 आवरमा हेर्ने हो भने चाहिँ ठिक छ, मोमेन्टम अलिकति गिरावट भएको हाम्रो यो 11 बजे अथवा हिजोदेखि नै लगभग देखिन्छ, आजको 11 बजेदेखि नै भनौँ होइन लगभग, र सस्टेन गर्न खोज्दैछ है 2 घन्टाको क्यान्डल हेर्ने हो भने चाहिँ। सो अराउन्ड सरी यहाँबाट चाहिँ हिजोको फर्स्ट आवरदेखि नै हाम्रो मोमेन्टममा अलिकति ह्रास चाहिँ हामीले देख्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अब मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बजारले यो 2950लाई ब्रेकडाउन दिन्छ या अब यो एरियालाई ब्रेक गर्दा 3000को लेभलतिर निस्किन्छ। यो दुइटामा जुन देखिन्छ त्यो अनुसार नै प्रोफिटलाई ट्रेल गर्ने या स्टप लस अथवा प्रफिट बुक गर्ने, त्यो स्ट्राटेजी हामीले बुझ्नुपर्ने हुन्छ। एकचोटि आवरलीमा पनि चेकआउट गरिहालौँ। आवरलीमा हेर्ने हो भने हामीलाई सेल सिग्नल आइसकेको रहेछ है, निकै लामो समयपछि 16 जुलाईपछि होइन, अराउन्ड एक हप्ता अगाडि जुन बाई सिग्नल आएको थियो आवरलीबाट, त्यो चाहिँ अल्टिमेटली सेल सिग्नलमा कन्भर्ट भइसकेको छ। सो अलिकति सेलिङको लागि चनाखो रहनुपर्ने भन्ने इन्डिकेसन बुझ्न सकिन्छ है। एग्रेसिभली सेलिङको लागि हामी थालिहाल्ने होइन, तर दिमागमा चाहिँ हुनु पऱ्यो, ल मैले सेल पनि गर्नुपर्ने हुनसक्छ अथवा मैले अब यो प्राइसतिरको रेन्जमा चाहिँ सेलिङको स्ट्राटेजी बनाएर राखेको छु, इन्ट्राडेमा त्यो प्राइस टच हुन्छ भने म सेल गर्छु, त्यो खालको माइन्डसेट बनाउने बेला चाहिँ क्रिएट गरेको हो भनेर बुझ्न सकिन्छ है। ल ठिक छ, अब इन्डिकेटरको भइ नै हाल्यो। अब एकचोटि हाम्रो अब त्यस्तो धेरै इन्डिकेटर हेर्न जरुरी पनि छैन, त्यस्तो धेरै मुभ पनि भएको छैन मार्केट त होइन। त्यही पनि हामी एकचोटि इचिमोको हेरिहालौँ। जस्तो इचिमोको क्लाउडमा के छ त अहिलेको अवस्था हेर्ने हो भने क्लाउडको यो स्मार्ट क्लाउडलाई पहिला हटाइदिइहालौँ हामी र अल्टिमेटली पोजिटिभ नै देखिन्छ है अहिलेसम्म, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। अल्टिमेटली यो ब्लू लाइनभन्दा तलतिर चाहिँ क्यान्डल तलतिर झर्न थाल्छ भने चाहिँ हामी अलिकति भित्र आएको हुनुपर्ने हो। अल्टिमेटली अहिले त अब इचिमोकुबाट त्यस्तो आत्तिनुपर्ने खालको सिनेरियो चाहिँ तत्कालै देखिँदैन, क्लाउडको रेन्ज पनि पोजिटिभ नै छ त्यो हिसाबले। फेरि इएमए पनि हेरिहालौँ है त, इएमए क्रसमा चाहिँ के छ त इन्डिकेसन। इएमए क्रस हेर्ने हो भने चाहिँ एकदम गोल्डन क्रसमा ग्याप एग्रेसिभली बढिरहेको छ र सिग्नल लाइनलाई जबसम्म बजारले ब्रेक गर्दैन तबसम्म त्यसो आत्तिनु परेन। यदि 5 डेज इएमए हामी होइन 5 डेज अलिक धेरै नै हुन्छ जस्तो लाग्छ भने इएमएको सिग्नल लाइनलाई पनि हेर्न सकिन्छ है त्यो हिसाबले। तर एकदमै सर्ट टर्म एग्रेसिभ ठाउँ भने चाहिँ 5 डेज इएमएलाई नै हजुरले चेकआउट गर्नु होला। ल ठिक छ, तर हामी यसो हेर्छौँ अल्टिमेटली ठिकै छ त। टेक्निकल्ली अल्टिमेटली चाहिँ हामी वेट एन्ड वाचको इन्डिकेसन भनेर बुझ्न सक्छौँ, तर सेलिङ माइन्डसेट माइन्डमा हुनु पऱ्यो त्यो हिसाबले।